जापानको यो दुईवटा कुमा बस्नुहुन्छ र तपाईँको घरमा 18 वर्षभन्दा तलका बच्चा बच्ची छन् भने एकजना बराबर 2 मान अर्थात् 20,000 येन चाहिँ पाउनुहुन्छ है त। तपाईँको घरमा 18 वर्षभन्दा तलका बच्चा बच्ची हुनु पर्यो। त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँले चाहिँ सबैमा सेयर गरिदिनुहोस् जापानमा हुने आफ्नो साथीभाइहरूमा है त। माथि यहाँ हेर्न सक्नुहुन्छ इताबासी कु र तपाईँ चाहिँ टोकियोको नेरिमा कु है त। यो दुइटै कु चाहिँ टोकियोभित्र रहेको छ। यो कुमा हुँदै हुनुहुन्छ भने यो कुले चाहिँ है त तपाईँलाई तपाईँको घरमा 18 वर्षभन्दा तलका बच्चा बच्ची एकजना बराबर 20,000, दुईजना हुनुहुन्छ भने 40,000 येन यसरी नै बाढिरहेको छ। अहिले महँगी बढिरहेको कारणले चाहिँ हरेक है त कुदेखि सीहरूले चाहिँ जापानको प्रत्येक कु सीहरूले चाहिँ पैसा बाढिरहेको छ। त्यसमा चाहिँ यो आजको सूचना चाहिँ जापानको टोकियोभित्र रहेको इताबासी र नेरिमा कुको है त। तपाईँ आफू बस्ने ठाउँतिर पनि यसरी नै बाढिरहेको हुनसक्छ। तपाईँले बस ध्यान दिन पर्ने कुरा भनेको आफ्नो घरमा आएको चिठी चाहिँ तपाईँले फाल्न भएन है त। तपाईँले ध्यान दिएर हेर्नुहोला र त्यहाँभित्र लेखिएको हुन्छ र पैसा चाहिँ तपाईँको अब बच्चाहरूलाई चाहिँ त्यहाँ आउने ब्याङ्क एकाउन्टमै हालिदिने भनेर पनि भनेको छ। कु अनुसार सी अनुसार नियम फरक हुनसक्छ। तपाईँ बस्ने ठाउँमा चाहिँ तपाईँले आफ्नो बच्चा बच्चीको लागि चाहिँ सरकारले दिएको यो पैसा पाउनुभयो कि भएन कमेन्टमा गर्नुहोस् र कति पैसा बाढिरहेको छ त्यो पनि भन्नुहोला है त। र तपाईँ टोकियोको इताबासी र नेरिमा कुमा हुनुहुन्छ भने चाहिँ यो सूचना तपाईँको लागि थियो र यस्तै सूचनाहरू म ल्याउने नै छु। त्यसको लागि मलाई फलो गरेर राख्नुहोला। यो भिडियो सबैमा सेयर गर्न नबिर्सिनु होला। Thank you so much.